नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। चुनाव सम्पन्न गर्ने वातावरण बनाउन 30 नागरिक अगुवाको अपिल। प्रमुख दलका शीर्ष नेताहरूले राजनीति छोड्न आग्रह। जेलबाट भागेका कैदीबन्दी र अपराधीलाई पक्राउ गर्न आग्रह। हिम्मत भए केपी ओलीलाई पक्रेर देखाउन सरकारलाई महेश बस्नेतको चेतावनी। संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत जाने उद्घोष। अराजकता नमच्याउन आग्रह। अविरल वर्षाको कारण तरकारी तथा हरियो सागको आपूर्तिमा प्रभावित। काठमाडौँको कालीमाटी तरकारी बजारमा अस्वाभाविक वृद्धि। सडक सञ्जाल खुलेपछि आपूर्ति सहज हुने विश्वास। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा। प्रति तोला 2600ले बढेर 2,38,000 रुपैयाँमा कारोबार। चाँदीको मूल्य 5 रुपैयाँले घट्यो। र महिला टी20 श्रृङ्खलाको उपाधि नेपाललाई। अन्तिम खेलमा मलेसिया 5 विकेटले पराजित। रुबी पोदारले बनाइन् सर्वाधिक 26 रन। बागमती समाचार अब विस्तारमा। नागरिक अगुवाहरूले आगामी फागुन 21 को निर्वाचन सम्पन्न गर्ने विश्वसनीय वातावरण बनाउन सरकारसहित सम्बद्ध निकायलाई आग्रह गरेका छन्। कृष्ण खनाल, केदार भक्त माथेमा, केशव दाहाल, खगेन्द्र सङ्ग्रौला, गेजा शर्मा वाग्ले, चरण प्रसाई, चन्द्रकिशोर, झलक सुवेदी लगायत 30 जना नागरिक अगुवाले बुधबार संयुक्त अपिल जारी गर्दै यस्तो आग्रह गरेका हुन्। अगुवाले राजनीतिक दल र जेनजी समूहलाई विश्वासमा लिएर निर्धारित मितिमै निर्वाचन सम्पन्न गर्न विश्वसनीय वातावरण सिर्जना गर्न सरकारलाई अपिल गरेका हुन्। निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचनका लागि शान्ति सुरक्षा पहिलो शर्त भए पनि शान्ति सुरक्षाको दृष्टिले अहिले चुनौतीपूर्ण अवस्था रहेको उनीहरूको भनाइ छ। नागरिक अगुवाहरूले गम्भीर अपराधमा संलग्न जेलबाट भागेका कैदीबन्दी र अपराधीहरूले हत्या, चोरी, डकैती गर्न थालेपछि समाजमा भय र आतंकको वातावरण सिर्जना भएकाले सुरक्षा निकायको मनोबल उच्च बनाई आवश्यक साधन स्रोत व्यवस्थापन गरी अविलम्ब शान्ति सुव्यवस्था बहाल गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले राजनीतिक दलहरूलाई पनि निर्वाचनमा सहभागी हुन अपिल गरेका छन्। प्रमुख दलका नेतृत्वलाई क्षमा याचना सहित राजीनामा दिएर स्वैच्छिक अवकाश लिन पनि नागरिक अगुवाहरूको सुझाव छ। जेनजी विद्रोहपछि सिर्जना भएको विशेष र असाधारण राजनीतिक परिवेशलाई मध्यनजर गर्दै लोकतान्त्रिक अभ्यास अनुसार विघटित संसदमा प्रतिनिधित्व गर्न सबै दलले अविलम्ब विशेष महाधिवेशन गरी ती दलले नयाँ नेतृत्व चयन गर्नु आवश्यक रहेको उनीहरूको ठहर छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर देखाउन वर्तमान सरकारलाई चुनौती दिनुभएको छ। बुधबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर बस्नेतले हिम्मत भए पक्राउ गर्न चुनौती दिनुभएको हो। जेनजी युवा आन्दोलनमा दमन गरेको आरोपमा उनीमाथि केही जेनजी अगुवाहरूले प्रहरीमा मंगलबार उजुरी दिएका थिए। सो उजुरी प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा फरवार्ड गरेको थियो। त्यसको भोलिपल्ट बस्नेतले ओलीलाई पक्राउ गरेर देखाउन चुनौती दिनुभएको हो।
हामी सर्वोच्च अदालतको ढोका ढकढकाउँछौँ। पार्टीले आधिकारिक ढङ्गले जाने अथवा कानुन व्यवसायहरू मार्फत जाने त्यो कुरामा हामी अन्तिम छलफल गर्दैछौँ। र यतिखेर जेनजीहरूका मागलाई नयाँ दलहरूले सम्बोधन गर्दैनन् कि भन्ने एउटा चिन्ता र अपवाद फैलाइएको छ। म जेनजी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको नाम जेनजी होइन, अब डिजिटल जेनेरेसन राख्यौँ हामीले। अब डिजिटल जेनेरेसनका भाइ बहिनीलाई म अनुरोध गर्न चाहन्छु, भ्रष्टाचार रोक्ने तपाईँका माग हामीले पूर्ण साथ दिन्छौँ।
दलका नेताहरूमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु गरिएको विषयमा पनि बस्नेतले आक्रोश पोख्नुभयो। उहाँले युवाहरूको बलमा सत्तामा पुगेकाहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्री रामेश्वर खनाल र ऊर्जा मन्त्री कुलमान घिसिङको नामै लिएर पहिले उनीहरूबाट अनुसन्धान सुरु गर्नुपर्ने उहाँको भनाइ छ। बस्नेतले आफूहरू संसद पुनर्स्थापनाको माग लिएर अदालत जाने बताउनुभयो। नेता बस्नेतले संसद पुनर्स्थापनाको माग पार्टीले आधिकारिक ढंगले अघि बढाउने वा कानुन व्यवसाय मार्फत अघि बढाउने भन्ने विषयमा पनि अन्तिम छलफल भइरहेको समेत बताउनुभयो।
पिएसओ लिन्न, मलाई गार्ड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भन्यायो?
यसको मतलब तपाईहरुसँग मन्त्रीको जतिको बस्न सक्ने घर रहेछ, मन्त्रीको जतिकै दुई तिनवटा गाडी रहेछ, मन्त्रीको जति सुविधा सम्पन्न तपाईहरुको वरिपरि सुरक्षाकर्मीहरू रहेछन्। कहाँबाट आयो यो? अर्थमन्त्री पूर्व सचिव हुनुहुन्छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको कुरा गर्दा रामेश्वर खनालजीबाट अब सुरु गर्ने कि नगर्ने?
उहाँले भ्रष्टाचार विरुद्धको जेएनजी पुस्ताको आन्दोलनमा आफूको पूर्ण साथ रहने पनि पटक पटक बताउनुभयो। बाढी पहिरोका कारण क्षति पुगेका सडकका संरचनाका पुनर्निर्माणका लागि करिब 12 अर्ब 38 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस वर्षको मनसुनजन्य विपदबाट क्षति पुगेका मुख्य राजमार्ग, वैकल्पिक सडक, बेली ब्रिज र स्थायी पुल पुनर्निर्माणका लागि 10 अर्ब 68 करोड रुपैयाँ लाग्ने अनुमान गरेको हो। गत वर्षको विपदबाट क्षति पुगेको संरचना पुनर्निर्माणका लागि 1 अर्ब 70 करोड रुपैयाँ बाँकी रहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले बाढी पहिरोबाट क्षति पुगेर अवरुद्ध भएका सडक सञ्चालन उच्च प्राथमिकतामा राखी माताहतका निकायले काम गरिरहेको बताउनुभयो। अवरुद्ध सडक सञ्चालन जति सक्दो छिटो सञ्चालनका लागि उपकरण र जनशक्ति परिचालन गरिएको र कामको आफू एवं मन्त्रालयका तर्फबाट नियमित अनुगमन भइरहेको पनि घिसिङले उल्लेख गर्नुभयो। यस वर्षको मनसुनजन्य विपदबाट सबैभन्दा बढी क्षति मेची राजमार्गमा पुगेको छ। मेची राजमार्गको पुनर्निर्माणका लागि 1.5 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। क्षति भएका कोशी, मध्य पहाडी, हुलाकी, अरनिको, कान्ति, नारायणघाट, मुगलिन लगायतका राजमार्गको पुनर्निर्माणका लागि झण्डै 3 अर्ब 77 करोड रुपैयाँ लाग्ने अनुमान छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले हालै भएको भारी वर्षाको कारण देशभर कृषि तथा पशुपालनको क्षेत्रमा भएको क्षतिको विवरण सङ्कलन गर्न सुरु गरेको छ। मन्त्रालयले सातै प्रदेशबाट क्षतिको प्रारम्भिक विवरण सङ्कलन गरी केन्द्रमा पठाउन निर्देशन दिएको हो। बाढीबाट नोक्सान भएको कृषि वस्तुको प्रकार, परिमाण, पशुपक्षीको नोक्सानी, गोठमा भएको क्षतिको अवस्था तथा व्यावसायिक फार्म प्रभावित कृषकको अवस्थाबारे विवरण सङ्कलन गरिने मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिनुभयो। मन्त्रालय मातहतका सबै प्रदेशमा रहेका कृषि कार्यालयले सम्बन्धित स्थानीय तहको समन्वय र सहयोगमा क्षतिको तथ्याङ्क सङ्कलन गरिनेछ। बाढीको कारण कृषि क्षेत्रमा भएको क्षतिको विवरण सङ्कलनपछि तथ्याङ्कको आधारमा किसानले गरेको योगदानको मूल्याङ्कन गरी सम्बन्धित किसानलाई आवश्यकता अनुसार सहयोग तथा सुविधा उपलब्ध गराइनेछ। मन्त्रालयले किसानले बाली तथा पशुधनमा बीमा गरेको भए त्यसको सहजीकरण, मल, बिउ बिजन, प्रविधि, प्राविधिक सिप लगायतमा सहयोग उपलब्ध गराउने तथा आवश्यकता भएको स्थानमा क्षतिपूर्ति समेत उपलब्ध गराउने जनाएको छ। बागमती समाचार जारी छ। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गत शनिबार र आइतबारको अविरल वर्षाले तरकारी तथा हरियो सागको आपूर्ति प्रभावित हुँदा काठमाडौँको कालीमाटी तरकारी बजारमा हरियो साग तथा तरकारीको मूल्यमा अस्वाभाविक वृद्धि भएको छ। अविरल वर्षासँगै पहिरो खस्दा उपत्यकासँग छिमेकी जिल्लाको सडक नेटवर्क अवरुद्ध हुँदा तरकारी भित्रिन नपाएको हरियो साग तथा तरकारीको मूल्यमा अस्वाभाविक वृद्धि भएको हो। सडक मार्ग अवरुद्ध भएका कारण गाउँका उत्पादकहरूले साग तथा तरकारी काठमाडौँ ल्याउन पाएका छैनन्। सोही कारण सामान्यतया 200 रुपैयाँ प्रति किलोमा उपलब्ध हुने तरकारीका मूल्य 600 रुपैयाँसम्म पुगेको छ। कालीमाटी तरकारी बजारका व्यवसायी रामकृष्ण दुवालले दशैंअघि दैनिक 3-4 हजार केजी तरकारी तथा सागसब्जी कालीमाटी बजारमा भित्रिने भए पनि दशैंको समयमा यो परिमाण घटेर 2-3 क्विन्टलमा झरेको बताउनुभयो।
ठ्याक्क दसैँको टाइममा अगाडि जुन चिज चाहिँ नि अब 150 रुपियाँ 100 रुपियाँ किलोको थियो, जब यो दसैँ पछाडि पानी आउँदाखेरि सबै मान्छे घरमा पनि पर्यो, गाउँबाट पनि ल्याउनु भएन। यहाँ किलोको चाहिँ नि परि चाहिँ नि 200 चाहिँ चिजलाई 600सम्म पुगेछ। अर्थात् धनियाँ किलोको चाहिँ 150 पनि 200 रुपियाँ थियो पहिला, दसैँ पछि चाहिँ 800 रुपियाँ तिर्यो।
यसरी हुन्छ यो हरेक चिजहरू। पालाको किलोको साग सब्जीले धेरै धोका दियो।
सडक सञ्जाल खुलेसँगै तरकारी आपूर्ति सहज हुने व्यवसायीहरूको विश्वास छ। त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर मदन सुखदेलले पानी पार्ने प्रणाली काठमाडौँबाट छिटो मुभ भएको कारण प्रक्षेपण गरे भन्दा कम वर्षा भएको बताउनु भएको छ। जलवायु विज्ञ डाक्टर सुखदेलले जल तथा मौसम विज्ञान विभागले निकालेको 3 दिने मौसम पूर्वानुमान सटिक भएको भए पनि 3 घण्टा अघि नै मौसमी प्रणाली मध्य नेपालबाट पूर्वतिर सरेको बताउनुभयो। मौसम प्रणालीको अनपेक्षित परिवर्तनले कहिलेकाहीँ पूर्वानुमान सही नहुने तथा केही तलमाथि पर्न सक्ने उहाँको भनाइ थियो। डाक्टर सुखदेलका अनुसार विभागले शनिबार, आइतबार र सोमबारको फोरकास्टिङ सार्वजनिक गरेको थियो। उक्त बुलेटिन अनुसार शनिबार काठमाडौँ सहितका क्षेत्रमा वर्षा हुने र आइतबार बिहान मात्र मौसमी प्रणाली पूर्वी नेपालमा प्रवेश गर्ने अनुमान गरिएको थियो।
पूर्वको तथ्याङ्कहरू हेर्दा पनि जस्तै इलाम टी स्टेट अथवा तपाईँको त्यहाँ हिमाली गाउँ जुन वरिपरिको चाहिँ वर्षा छ त्यो चाहिँ करिब करिब 300 को हाराहारीमा हैन, जस्तै हिमाली गाउँमा 332 मिलिमिटर पुगेको छ भने इलाम टी स्टेटमा 280 छ भनेपछि त्यो चाहिँ हाई प्याटर्न चाहिँ त्यता सिफ्ट भएको देखिएको छ। तर सिफ्ट चाहिँ कस्तो भन्दाखेरि रातिको समयमा चाहिँ यो सिस्टम चाहिँ यहाँ वर्षा गराइसकेपछि यहाँ धेरै नबसेर त्यो चाहिँ पूर्वतिर सिफ्ट भएको थियो।
डाक्टर सुखदेलले शनिबारदेखि आइतबारसम्म रौतहटको गौर, महेशपुर तथा वीरगञ्ज लगायतको क्षेत्रमा 300 मिलिमिटर भन्दा बढी वर्षा भएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले नयाँ सहमति र समझदारीबाट देशलाई अघि बढाउन ढिलो गर्न नहुने बताउनु भएको छ। बीपी काङ्ग्रेसले काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा बोल्दै उहाँले जनताले दिएको राजनीतिक पुँजी वैधताको सही सदुपयोग गर्न नसक्दा यो अवस्था सिर्जना भएको बताउनुभयो। उहाँले जेएनजीको आन्दोलनबाट निस्किएको ऊर्जालाई सकारात्मक रूपमा अघि बढाउन नसके नेपाल विदेशीको क्रीडास्थल हुने खतरा रहेको जिकिर गर्नुभयो। नेता लोहनीले अहिले यो पार्टी र ऊ पार्टी भन्ने र एकले अर्कोलाई आरोप लगाउने समय नभएकाले सबै मिलेर राष्ट्रिय सहमति गर्नुपर्नेमा जोड दिनुभयो। नेपालमा भएका सबै शक्तिहरूले एक अर्कालाई जोड्ने शक्तिको पहिचान गर्न जरुरी रहेको समेत उहाँले बताउनुभयो।
त्यो बेलामा अब विकासको सुरुवात भयो, राजनीतिक अस्थिरताको जमाना गयो। त भयो के त अहिले? भयो के त? 84को मिसन मात्रै होइन, अब 84 मात्रै होइन, जनता त 81लाई 82 पनि सम्म पनि कुर्न तयार भएन नि। तिमीहरूले जे भनेका थियौ त्यसको बेइमानी गर्यो।
नेता लोहनीले पार्टी भन्दा देश ठूलो भन्ने सोचेर सबैले सम्झौता गरेर नयाँ सहमतिबाट अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले नेपाललाई जोड्ने शक्ति राजनीतिक दलहरू र संवैधानिक राजसंस्था रहेको दावी गर्नुभयो। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज सुन प्रति तोला 2600 रुपियाँले बढेर 2,38,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार सुन 2,35,400 रुपियाँमा कारोबार भएको थियो। यो हालसम्मकै उच्च मूल्य थियो, तर आज उक्त रेकर्ड तोडिएको हो। आज चाँदीको मूल्य 5 रुपियाँ घटेर कारोबार भइरहेको छ। चाँदी प्रति तोला 2955 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। मंगलबार चाँदी 2960 रुपियाँमा कारोबार भएको थियो। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम।
T20 विश्वकप एसिया इस्ट एसिया प्यासिफिक छनौट प्रतिस्पर्धामा आज नेपाली राष्ट्रिय क्रिकेट टिम कुवेतसँग भिड्दैछन्। नेपाल सहित 9 राष्ट्रले T20 विश्वकप एसिया इस्ट एसिया प्यासिफिक छनौटमा प्रतिस्पर्धा गर्न लागेका हुन्। समूह बीमा रहेको नेपालले आज कुवेतसँग प्रतिस्पर्धा गर्न लागेको हो। यो समूहमा नेपाल कुवेतसँगै जापान रहेका छन्। नेपाल र कुवेतको भिडन्त बुधबार राति 8:45 बजे सुरु हुनेछ। नेपालले दोस्रो खेल शुक्रबार जापानसँग खेल्नेछ। नेपालले कुवेतसँगको भेटमा मिश्रित नतिजा निकालेको छ भने जापानसँग पहिलो पटक खेल्दैछ। यो छनौट प्रतिस्पर्धाको समूह एमा युएई, मलेसिया र कतार छन् भने समूह सीमा ओमान, पपुवा न्युगिनी र सामोआ छन्। युएई वेस्ट इन्डिजसँगको सिरिज उचाल्दै ओमानमा भएको दुई अभ्यास खेल जितेको नेपाली टिम उच्च मनोबलका साथ प्रतियोगितामा सहभागी हुँदैछ। अर्को वर्ष भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने विश्वकपमा 20 देशको सहभागिता रहनेछ। हालसम्म 17 देशले विश्वकप यात्रा पक्का गरिसकेका छन्। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चुनाव सम्पन्न गर्ने वातावरण बनाउन 30 नागरिक अगुवाको अपिल। प्रमुख दलका शीर्ष नेताहरूले राजनीति छोड्न आग्रह। जेलबाट भागेका कैदीबन्दी र अपराधीलाई पक्राउ गर्न आग्रह। हिम्मत भए केपी ओलीलाई पक्रेर देखाउन सरकारलाई महेश बस्नेतको चेतावनी। संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत जाने उद्घोष। अराजकता नमचाउन आग्रह। अविरल वर्षाको कारण तरकारी तथा हरियो सागको आपूर्ति प्रभावित। काठमाडौँको कालीमाटी तरकारी बजारमा अस्वाभाविक वृद्धि। सडक सञ्जाल खुलेपछि आपूर्ति सहज हुने विश्वास। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा। प्रति तोला 2600ले बढेर 2,38,000 रुपैयाँमा कारोबार। चाँदीको मूल्य 5 रुपैयाँले घट्यो। र महिला T20 श्रृङ्खलाको उपाधि नेपाललाई। अन्तिम खेलमा मलेसिया 5 विकेटले पराजित। रुबी पोदारले बनाइन् सर्वाधिक 26 रन। हवस् त, बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती HD। नमस्कार।